नि त त्यो टाइममा। तर अहिले त म 27 पुगेर अस्ति भर्खर 28 लागेँ होइन। यो उमेरसम्म त पाउनु पर्ने हो नि त माया। तर पनि माया पाउँदा पाउँदा खोज्दा खोज्दा पनि अहिले पनि त्यही सिचुएसन आइरहेछ क्या। भनेपछि मेरो भाग्यमा माया चाहिँ कहीँ पनि लेखेको छैन। साथीभाइ माया यो अह।
तर एक्सिलेटर तर यस्तो ल आउँछ।
मम्मी। सरी सरी, बोलिसकेँ।
अनि सिक्ने अब यहाँबाट ओह्रालै ओह्रालो जाने, आफै सिक्छ भन्ने सिक्यो क्या।
ट्रेनिङ सेन्टर।
ओह्रालै ओह्रालो जाने, एकछिन लड्ने अनि सिक्ने क्या, लडेर सिक्छ क्या बेबी। एकछिन बर्की बर्की अलिकति माथि गर्दा हो, यस राइडर फोटो खिच्नु बेबी, बर्की हो, राइडर केटी हो। हो ल खोइ ल भ्रुम भ्रुम गर्दै त बेबी ल।
So hello guys, welcome to React Heaven, my YouTube channel. आज चाहिँ म रियाक्सन भिडियो धेरै समयपछि, लामो समयपछि ल्याउँदैछु है। र के कस्तो भयो भन्दाखेरि, किन लामो समयपछि रियाक्सन भिडियो आइरहेछ भन्दाखेरि, रियाक्सन भिडियो चाहिँ मैले केही कारण, केही समस्याको कारणले चाहिँ मैले हाल्न सकेको थिइनँ। अब चाहिँ रियाक्सन भिडियो अब चाहिँ सधैँ भिडियो आउने नै छ होइन। अब the बस पनि लगभग लगभग हाउस राउन्डबाट सकेर पनि कपाल राउन्डको पनि अन्तिम अन्तिम अब दुई चारवटा एपिसोड मात्र बाँकी होला। र लामो समयसम्म चाहिँ मैले गर्न पाइनँ, रियाक्ट गर्न पाइनँ, त्यसको लागि केही कारण, समस्याको कारणले हो। सर्वप्रथम तपाईँहरूसँग पहिला म क्षमा माग्न चाहन्छु, माफ गरिदिनु होला। मैले केही समस्याको कारणले ल्याउन सकिनँ, म त्यो त मैले भनि नै सकिहालेँ। के अब कपाल राउन्ड चाहिँ हुँदैछ। अब आउने जतिवटा भिडियो छ त्यो चाहिँ सबै नै म हालिदिनेवाला छु, रियाक्सन गर्नेवाला छु। र अब चाहिँ भिडियो कन्टिन्यू नै भइरहेको छ। अब कपाल राउन्डको आज कपाल राउन्ड आएको छ, कपाल राउन्ड हामी रियाक्सन गर्छौँ। अब कपाल राउन्डमा चाहिँ के कस्तो गर्दैछन् होइन नयाँ, अब सो अब आउने कपाल राउन्डमा, अहिलेको कपाल राउन्डमा नयाँ राउन्डमा के छ कसो छ त्यो त हामीलाई केही थाहा छैन। र त्यो जान्नको लागि त हामीले अन्तिमसम्म भिडियो हेर्नुपर्ने हुन्छ। सो ढिला नगरिकन भिडियो हेर्दै हेर्दै बात मारौँ।
झ्याप्रेर
रविनाजी, के भयो हजुरहरूको कुरा?
नबिना धेरै दिन।
जे भयो राम्रै भयो।
हो, कुरा कहाँसम्म पुगिरहेछ?
कहाँसम्म पुग्यो भन्नु अब?
कुरा कहाँ छ? ब्रेकअप भएको छ नि त यिनीहरूको चाहिँ।
अब कुरा आफ्नो स्वतन्त्रता फ्रिडमतिर भइरहेछ, पुगिरहेछ।
अब हेर्नु दिदी, म त तपाईँभन्दा सानै हो होइन। अब मैले बोल्यो भने अब सानो मुख ठुलो कुरा हुन्छ होइन। त्यही पनि अब मेरो एउटा कुरा चाहिँ ध्यानले सुन्नु है। यो रिसाएको बेला र यो खुसी भएको बेला होइन, कहिले डिसिजन लिनु हुँदैन क्या लाइफमा।
थाहा छ मलाई।
त्यही तपाईँहरूको अब हल्का अब आनन्दले कुल भएर होइन, नर्मल एउटा नर्मल तरिकाले टक गर्नु नि तपाईँहरू दुईजना।
गरेकै हो, जति कुरा गर्दाखेरि पनि एक्लै बस्छु एक्लै बस्छु एक्लै बस्छु भन्नुको अर्थ के होला त आफू भन्दा?
त्यही
त एउटा केटा मान्छे होस् नि,
हुनु पनि हो। अब म चाहिँ अब रिसाएर डिसिजन त्यसले नो नै भन्ला हो।
त्यसको मतलब के हो भन्न त ल। तैँले कोही केटीलाई बारम्बार म तँलाई ब्रेकअप दिन्न, तिमी म मिलौँ, मैले जे गल्ती गरेँ सरी भनेर त्यो केटीले तिमीलाई भनिरहन्छ। तिमी बारम्बार भन्छौ होइन मलाई एक्लै बस्नु छ, होइन म एक्लै बस्छु, भन्नुको अर्थ के हो त?
त्यो तपाईँबाट टाढा हुनु खोजेको हो।
इन्डाइरेक्टली ब्रेकअप भन्न खोजेको हो नि त।
त्यो प्याच चाहिँ भन्नु नसकेको हो होइन।
मुखैमा भनेर हट गर्न नसक्या हो।
जे होस् त्यही हो।
बुझ्छु, त्यतिसम्म त मेरो पनि विवेक छ, त्यतिसम्म पनि बुझ्ने मान्छे त म हो नि त।
मैले चाहिँ यही भन्नु लागेको हो रविना दिदी, आवेशमा आएर होइन कुनै डिसिजन नलिनु भनेको कि।
अब यसमा भन्दा नि यो डिसिजन लिनै पर्छ क्या। जति लुकायो, जति मनमा दबायो, जति उ गर्यो त्यति नै गाह्रो हुन्छ।
हो, डिसिजन त लिनु
अब एक दुई दिन गाह्रो होला, ब्रेकअप होला, एक दुई दिन रुम्ला करौँला, गाह्रो हुम्ला, त्यस पछाडिको लाइफ त राम्रो हुन्छ नि त।
राम्रो हुन्छ।
तपाईँहरूको अब कुरा नमिल्ने नै भएको हो मन्दिपसँग?
द बसमा केही छैन, पार्टनर नपाए पनि बाहिर द बसमा आएको भन्दा पनि डिजर्भिङ केटा पाउन सकिन्छ क्या। द बसमै गर्नुपर्छ भन्ने छैन, द बसबाटै बिहे गर्नुपर्छ भन्ने छैन। इच्छा लाग्यो त मन पर्यो त गर्ने, इच्छा लागेन त मन परेन त नगर्ने। बाहिर पनि छन् यार, धेरै छन् नि त होइन? कि कसो भन्नु
किन तपाईँले नचाहेको कि मन्दिपले नचाहे?
मन्दिपले नचाहेको।
तपाईँले चाहिँ चाहिरहेको छ माया होइन?
मैले त भनेकै हो उसलाई हुनु छैन, खालि एक्लै बस्छु एक्लै बस्छु भनेर मेरो गल्ती मात्र औलाउँछ। यदि उसलाई साथ हुनु नै छ भने त त्यो गल्तीलाई त बिर्सेर अघि बढ्न सकिन्थ्यो नि त।
उसले चाहिँ पासको कोटाले ल्याङ गऱ्यो कि कोटाको हो कि हो?
पास्टको कुरा भन्दा पनि अहिलेकै कुरा जस्तै भनौँ न।
प्रेजेन्टकै कुरा हो नि, कसरी पास्टको कुरा।
के हो के हो कुरा पनि बुझ्न नसक्ने भयो यहाँनिर त। जोडी बनाउन आएको हो कि दुश्मन बनाउन आएको हो जस्तो भइसक्यो यसो त।
अरू भन्दा नि म चाहिँ यहाँ कार्टुन भइसक्यो क्या सबैजनाको अगाडि। यार बारम्बार आउँछ कोही मान्छे, आश देखाउँछ, सँगै हुन्छु भन्छ, साथ दिन्छु भन्छ होइन, अनि त्यस पछाडि फेरि लास्टमा मलाई नै नराम्रो बनाएर छोडेर जान्छ क्या।
यस्तो हो नि त रविना दिदी, अब तपाईँलाई पनि माया गर्ने धेरै छ होइन, तपाईँ त्यसको पछि पुग्नु कुदेन कि दिदी।
तर यो मन्दिरले पनि आधो चाहिँ आधो है, भेडै हो। कि त उसलाई रिलेसनमा बस्नु मन छ भने रिलेसनमा बस्नु मन छ नै भन्नु होइन, ऊ ब्रेकअप पनि नदिने, केही पनि नगर्ने, एक्लै बस्न चाहने। जिन्दगीमा यस्तो खालको रिलेसनसिप पनि देखिँदो रहेछ भन्ने कुरा चाहिँ दबोसमा देखियो। अरूतिर त देखेको थिइनँ मैले बाहिर। ब्रेकअप भए ब्रेकअपै भनिदिन्थ्यो, प्याचअप भए प्याचअपै गरिदिन्थ्यो होइन। प्याचअप गर्न मन लाग्यो प्याचअपै भनिदिन्थ्यो, ब्रेकअप गर्न मन लाग्यो ब्रेकअपै भनिदिन्थ्यो। तर यो मन्दिर दबसमा न प्याचअप गर्न सक्छ न ब्रेकअप गर्न सक्छ। यस्तो जिन्दगीले छोरा मान्छेको जीवन चल्दैन।
जसले तपाईँलाई माया गर्यो नि तपाईँ त्यसको पछि कुद्यो कि, यो हो नि त्यो एउटा कुरा। तपाईँलाई पनि कतिले हेरिरहेको थियो त्यो हामीलाई पनि थाहा छ। जसले तपाईँलाई मन परायो तपाईँले त्यसलाई मन पराएन, जसले तपाईँलाई चाहिँ तपाईँले मन परायो त्यो केटाले फेरि माया ब्याक दिनु सकेन क्या। अब खै यो कर्म भन्ने हो कि के भन्ने हो होइन।
खै मैले त कसैलाई रुवाएको छु, यसरी छोडेको छु जस्तो त लाग्दैन कर्म ब्याक हुनलाई। तर बारम्बार यही कुरा रिपिट भइरहेछ क्या, डक्टरसँग नि यही कुरा रिपिट भयो होइन।
त्यही
अनि अब त्यही त हो नि, डाइरेक्ट तिमीलाई मलाई ब्रेकअप भन्नु नसकेर मलाई केही टाइम चाहियो, स्पेस चाहियो रविना भन्यो। मैले अब होला नि त भनेर उसलाई स्पेस दिएँ, मिल्छ होला भनेर सोचेको थिएँ। तर ऊ अरू अरू केटीसँग फ्लर्ट गर्नु थाल्यो। That means ऊ त अब मुभ अन हुन खोजेको हो नि त। अनि मैले उसलाई प्याचअपको लागि पनि सोधेको, स्टिल नगर्ने भन्यो। त्यो भनेपछि त म अघि बढ्नु पऱ्यो। त्यही बेला मन्दिपले आएर मलाई सहारा दियो नि त।
के हो मन्दिपको, के हो मन्दिपको अर्को केटी छ र के हो कुरा?
के हो कुरा?
खोइ थाहा छैन मलाई, म नराम्रो कसैलाई पनि भन्दिनँ है, होला नहोला त्यो आफ्नो ठाउँमा छ।
मनपर्छ भन्नु हुन पनि सक्छ।
तर उसलाई यदि यो रिलेसन चाहिँदैन भने म उसलाई केही पनि भन्दिनँ, उसलाई नराम्रो पनि बनाउँदिनँ, हाँसी खुसीका साथ बिदाई गर्छु, हाँसी खुसीको साथ उसलाई यो ब्रेकअप दिन्छु। उसको पनि राम्रो होस् लाइफ।
हामी कहाँ जानु लाग्छ?
आज हामी घुम्न जाँदैछौँ लाखरी भन्ज्याङ डाँडामा। तँलाई घुमाउन
कता हो यो?
ल हेर, प्रगति भनेको यसरी गर्नुपर्छ दबसको केटा हो। धन्न यो डाक्टर र रोसिका चाहिँ घुम्न निक्लेछन्, किनभने यिनीहरू चाहिँ घुम्न निक्ले जे भए पनि होइन, यिनीहरूको इन्गेजमेन्ट फागुन 7 भनेको फागुन 7 गते यिनीहरूको इन्गेजमेन्ट पनि हुने तयारी गरेछ। यिनीहरूले सुन सबै किन्न जाँदै थिए, किने कि किनेनन् त्यो त भगवान् जाने, तर जे भए पनि सुन पसल गए, कपडाको हेरे, कपडा किने, इन्गेजमेन्ट हुँदैछ, सबलाई बोलाए साथीहरूलाई, दबसको साथीहरूलाई। अनि आज डक्टरले घुमाउन लाँदैछ रोसिका। वाह,
भयो। यो अब हिमालबाट माथितिर हो, माथि माथि डाँडातिर गएको छैन अहिलेसम्म?
कता कता? म त फर्स्ट टाइम हो यता।
हिँड्न म घुमाउँछु बेबी। मेरो बेबीलाई घुमाउनु मेरो कर्तव्य होइन नि त।
तपाईँ अरू कोसँग आउनुभएको थियो?
मेरो बेबीलाई घुमाउनु मेरो कर्तव्य हो भनेको नि।
अनि तपाईँ अरू कोसँग आउनुभएको थियो यता?
खोइ याद छैन यार, म आउन धेरैचोटि आएँ, कोसँग कहाँसँग आएँ त याद छैन, त्यस्तो याद हुँदैन बेबी।
ए भनेपछि आउनु चाहिँ आउनु भएको छ, फर्स्ट टाइम होइन?
फर्स्ट टाइम होइन, आइसक्यो, राम्रो ठाउँ छ।
मलाई लागिरहेको थियो।
ल अन्त म कहाँ घुमिरहेको छु त थाहा छ त, म पुरा घुम्छु भनेर।
बाइक चलाउनु सिकाउनु न मलाई नि, अनि तपाईँ थाकेर कहिले म नि चलाउँछु नि त।
हुन्छ सम्पूर्ण कुरा
बाइक सिक्न यहाँ होइन भाइ, ट्रेनिङ सेन्टरमा जाने, कहाँ यस्तो बाटोमा सिक्छ, लडिहाल्छ नि।
के?
हुँदैन न, कहाँ लड्छ, हावा कुरा नगरे लड्छ।
वा ग्रिनेरी, जङ्गलै जङ्गल छ त।
ट्रेनिङ सेन्टरमा जानु, एकदम खाली स्पेसमा जाने हो नि त, कसैलाई हान्नु।
डाँडा हो नि त। प्लस क्या चिसो चिसो हावा है शीतल
मजा आउँछ। वाउ उभिन
पर्दैन अहिले लड्छ अन्त नाटक गर्ने।
के हो न के
कहिले कहिले डाँडै नदिएछ नभने बेबी।
कस्तो मजा आइरहेछ। वाउ भ्यू हेर्नु न, भ्यू पहिला।
तर राम्रो देख्छ टक्क, साइड साइडमा रुखहरू भएर बिचमा बाटो भएको छ क्या, राम्रो देखिन्छ हौ जहिले पनि। प्लस शीतल आनन्द, जाडो भयो भने क्या त शीतल घाम लागिरहेछ नि त, तातो भएर शीतल भएको आनन्द आइरहेछ।
फेरि तपाईँको बाइक बज्दैन?
कस्तो बस्दैन भने चाहिँ के ब्रुम ब्रुम
भुम भुम वाला क्या? अरू केटाहरूको त बज्छ त भुम भुम वाला साउन्ड।
त्यो वाला होइन बेबी, मेरो सोझो सिम्पल वाला हो, रिल्याक्स क्रुजिङ वाला बाइक हो नि त।
के
This is not त्यो ड्याङ ड्याङ डुङ डुङ वाला होइन नि त।
के भुम भुम आएको भुम भुम।
एउटालाई फेरि बाइक बज्ने चाहियो, डुङ डुङ बज्ने।
त्यो सबैजना स्वार्थी हुँदो रहेछ, लास्टमा आफ्नो मात्रै सोच्दा रहेछन्। यहाँ कार्टुन त म मात्रै रहेछु। बरु त्यही बेलामा मैले हतार गरेँ क्या, त्यही बेलामा बरु वास्ता नगरी बसेको भए आज मेरो यो हाल हुँदैन थियो
म पनि कार्टुन त हो नि दिदी।
यो रबिना पनि उस्तै हो, फेरि ब्रेकअप भन्दै भन्दै
होला। मान्छेले देख्दा नि घरिघरि केटा चेन्ज गरेको त्यस्तो मैमै के गल्ती थियो होला र त केटा टिक्दैन भन्ने खालको किसिमको क्वेसन आउँछ नि त।
दुइटै उस्तै भयो।
तर दिदी जे पाइ त्यही नसोच्नु आफ्नो बारेमा।
हेर्छौ जस्तो चाहिँ यो कुवामै
अब केही नराम्रो भएको छ भने केही राम्रो पनि हुन्छ नि दिदी, कहाँ जहिले नराम्रो हुन्छ त होइन र?
मैले हारेँ क्या, मैले सकिनँ, जति माया गरे पनि, जति माफी मागे पनि, जति खुट्टा ढोगे पनि, जति जे गरे पनि अह
के म तिमीले नबस्ने नि भन्नुभएको तपाईँसँग?
नबस्ने।
त्यो त नि प्याचअप गर्छु म यताउति गर्दै थियो त मलाई त। अनि अब रबिनासँग अगाडि बढ्छु म।
यस्तो हो तिमीहरूको उसलाई पनि अप्ठ्यारो हुन्छ नि त, मान्छेले उसलाई नराम्रो भन्ने पो हो कि भन्ने उसलाई डर हुन्छ नि त। त्यही भएर उसले डाइरेक्ट भन्न नसकेको हो क्या। त्यही भएर मलाई एक्लै बस्नु छ रबिना, मलाई टाइम देऊ, म एक्लै बस्छु भनिरहेको छ। यसको मतलब भन्न आफै त बुझ्ने छस् त, रिलेसनसिपमा यसको मतलब अर्थ के हो?
त्यो आफै आफै बाटो लाग्नु लागेको चाहिँ होइन, टाढा जानु लागेको चाहिँ त्यो अब छुट्टिनु लागेको हो होइन।
ब्रेकअपै हो क्या।
माया गर्ने मान्छेले त कहिले रुवाउँदैन कि, उसले त हँसाएर पो राख्छ त।
रुवाउँदैन भन्दा पनि मान्छेले गल्ती गर्ने बित्तिकै छोड्ने कस्तो खालको माया हो भन्छु क्या। मायामा त गल्ती हुन्छ, त्यो गल्तीलाई माफ गरेर फेरि अघि बढिन्छ क्या।
अनि यस्तो अनि रबिना दिदी, अनि यो कुरा चाहिँ तपाईँको मात्रै गल्ती भयो होला र त्यसको चाहिँ भएन र गल्ती? त्यो पनि त हो नि, तपाईँको मात्रै गल्ती हेरेर भयो त, त्यसको नि गल्ती छैन र?
गल्ती उसको हजार ठाउँमा भयो होला, तर मैले कहिले पनि गल्तीलाई औँलाइनँ नि त।
तपाईँको गल्ती मात्रै गल्ती, त्यसको गल्ती चाहिँ के नि?
मैले उसलाई मात्र हेरेँ नि त, मैले उसलाई मात्र हेरेँ, उसको मायालाई मात्र हेरेँ, उसको हरेक बचपनालाई, हरेक स्वभावलाई अब न सानै छ अलिकति बुझ्दैन भनेर अब सिकाउँछु, राम्रो बनाउँछु भनेर त्यो सोचेर अघि बढ्न खोजेको।
22-23 वर्षको मान्छेले बुझ्दैन अरे।
तर एजले पनि फरक पर्दो रहेछ भन्ने चिज चाहिँ आज प्रुभ भयो क्या।
यो बाइकमा अरू को को चढ्या छ?
फरक पर्नु पऱ्यो फेरि।
खै अब को कोले चढ्यो कहाँ काउन्ट गरेर बस्छु?
अन्त
अब साथीहरूसँग घुम्छु, कहिले कहाँ घुम्छु के घुम्छु, कहाँ हुन्छ मलाई यो बाइकमा चल्यो भनेर।
डक्टरले काउन्ट गर्नुहुन्छ बाइकमा कति चढ्यो चढ्यो
त्यसो भए बेबी अब नयाँ बाइक किन्नुपर्छ जस्तो छ, किन भन्नु न, ममा पनि चढेको हुनु पर्यो कि।
किन्दैन त नयाँ बाइक। ल बेबी कुन चाहिँ बाइक किनिदिन्छस् ल भन् त, कति छ बजेट ल
त्यस्तै गरौँ कि, ममा पनि चढेको हुनु पर्यो।
स्कुललाई पनि चढायो सायद।
भन्नु।
के को बजेट?
अब बाइक नयाँ किनिदिन्छ भने नि त, तँ मात्रै बसेको भन्लाई।
50-50 नि, म पनि चढ्छु तपाईँ पनि चलाउनुहुन्छ,
अन्त त्यसो भयो भने त पैसा दे।
त्यही त 50-50 हाल्ने नि।
स्योर हो
अँ
बेबी? ठिकै। कुन चाहिँ बाइक मनपर्छ तँलाई ल भन्।
बाइक हेर्दा त दुईजना अट्ने जस्तै छ बेबी, दुईजना केटी अट्छ अझै।
यसमा होइन नि, दुईजना अट्ने त अर्को बुलेटमा अट्छ टक्कै मजाले।
भनेपछि बुलेटमा अरूलाई लानुभएको थियो,
थियो कुनै समयमा म पनि अलिकति यसो चहल पहलमा थिएँ।
धन्नले पेट्रोल चाहिँ रहेछ है। मैले देखाएको थिएँ ढेकालेको बाइक, ढेकालेको
पेट्रोल त छ नि, पेट्रोल ढकालेको होइन उनीहरूलाई, सँगै गएर पेट्रोल पनि ल्याएको त।
के गरेको, किन ल्यायो बेबी?
तर मेरो बेबीसँग त्यस्तो हुन दिँदिनँ, हेर्नु पेट्रोल फुल बनाएर ल्याएको छु।
म त ढेकाल्न सक्दिनँ नि बाइक,
ढकाल्न किन पऱ्यो हौ बेबी, तिमी किन ढकाल्नु पऱ्यो, किन टेन्सन गर्छु?
उक्किन्छु के, कस्तो मजा आउँछ।
के को उभिन्छ हाउ कुरा नगरे।
किनभने मेच्योर मान्छे भनेको मेच्योर मान्छे नै हुन्छ क्या। किनभने अहिले मभन्दा माथिको उमेरको मान्छे भइदिएको भए यो कुरा बुझ्थ्यो होला कि, जुन अहिले मन्दिपले बुझिरहेको छैन नि त।
छोडिदिनु, त्यो बुझ्ने दिन पनि आउँछ नि एक दिन।
होइन, बुझ्ने मान्छे भएको भए यो कुरा अहिले गर्दैन थियो क्या, त्यही नबुझ्ने मान्छे भएरै कुरा गरेको। थाकिसकेँ म त यहाँ, कार्टुन भइसक्यो।
म त बुझ्नै सकिनँ भने यो सोमा त हामी मान्छे बनाउन आएको हो कि दुश्मन बनाउन आएको हो कि दिदी बहिनी बनाउन आएको हो कि के हो के हो, कन्फ्युज भने।
एटलिस्ट तेरो र पातलीको त स्टार्टदेखि इन्डसम्म टिकिरहेछ, केही प्रब्लम छैन। तिमीहरू एकछिन झगडा गर्छौ, एकछिन मिल्छौ, फेरि एकछिन झगडा गर्छौ, एकछिन मिल्छौ। खास माया भने त्यो हो क्या। न सानो गल्ती हुने बित्तिकै ए तैँले यो गल्ती गरिस्, त यस्तो त उस्तो, मलाई ब्रेकअप चाहियो, ब्रेकअप they, त यस्तो, त्यो होइन क्या।
चस्मा लाउन बिर्सेँ
माया भनेको त यस्तो चिज हो कि गल्ती भए पनि बाबा तिमीले यो गल्ती गर्यौ, एकचोटि गर्यौ, अब अर्कोचोटि चाहिँ नगर है भनेर हुन्छ हस् भनेर हात समातेर हिँड्ने हो क्या।
के भयो बेबी?
बिस्तारै चलाउनु भनेको
बिस्तारै नै चलाएर हो, योभन्दा कति बिस्तारै त बेलगाडीमा चल्नु पर्छ, बेलगाडी। साइकल ल्याइदिउँ तँलाई, साइकल ल्याइदिन्छ होइन, बुलेट साइकलमा दामी हुन्छ त्यो।
होइन। तपाईँको हेलमेट कसले गिफ्ट गरे बेबी?
गिफ्ट गरेको मेरै हो, किन कसले गिफ्ट गर्ने र?
अँ अनि बाइक चाहिँ सुजुकीको छ, हेलमेट त बुलेटको छ त, खै बुलेट
छ्या बुलेटको, अन्त मेरो बुलेट बाइक पनि छ नि त अर्को बेबी।
कहाँ छ?
बुलेट बाइक घरमा छ, दुइटै एकैचोटि किन चलाउनु अन्त?
ए
कहिले दाइले चलाउँछु, कहिले मैले त्यो चलाउँछु।
मैले पनि देखेको छु।
हाम्रो एउटै बाइक दुइटा किन चाहियो?
अँ
उता इन्डियामा नि बुलेट थियो नि त, अन्त फेरि एउटै दुइटा बाइक किन यहाँ हुन्छ भनेर।
अँ
अन्त यस्तो त बेबी, फेरि बुलेटको होइन नि त, यो नाम पो रोयल हो त, रोयल इनफिल्ड होइन नि त, रोयल ब्रदर्स हो नि त, बुझ्यौ?
ए तर है हाम्रो बच्चा भए चाहिँ हामीलाई कस्तो गाह्रो हुन्छ कि कहाँ राख्ने, अट्दै अट्दैन।
किन बाइक बच्चा बाइक गाडी किन्ने फर्स्ट अफ अल बिहे गरेको अलिक टाइममा
म पनि मोटाउँछु बच्चा पाएपछि त अट्दैन।
के रे के गर्छु रे?
बच्चा पाएपछि त म अलिक मोटाउँछु नि त, अनि अट्दैन के।
एकअर्कालाई सिकाउने हो कि यो सही हो, यो गलत हो, यो बाटो नहिँड्नु, यो बाटो हिँड्नु, यो काम नगर्नु, यो काम गर्नु, त्यसरी अघि बढ्ने हो नि त। सानो सानो कुरालाई माफ गर्न सिक्नु पर्यो नि त। तर यहाँ त माफी दिनु भनेको त परे जाओस् एकदमै ठुलो क्राइमै जस्तो भइसक्यो क्या।
माफ गर्न सिक्नु पर्यो।
म त के बोल्नु के नबोल्नु भइसक्यो यहाँको सम्बन्धहरू हेरेर त। खै को को कहाँ कहाँ पुगिसक्यो
अरूको सम्बन्ध त थाहा छैन, मेरो सम्बन्ध चाहिँ यहाँ कार्टुनै भइसक्यो। कस्तो हाँस्यो हाँसौँ कि रुम हुन्छ कि बेला बेला त मलाई कन्फ्युजै हुन्छ रिलेसनसिप देखेर पनि।
हो,
है।
लाइफमा मैले सबै कुरा पाएँ क्या, रियलमै सबै कुरा पाएँ होइन। नपाएको भने यही एउटा माया हो, त्यही खोज्दा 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 यहाँ मात्र भएन यस्तो, बाहिर पनि यस्तै हुन्थ्यो मेरो। बाहिर पनि लभ पऱ्यो,
मान्छेहरूले राम्रो चिज चिन्नु सक्दैन रहेछ कि, त्यही हो।
कोहीसँग उ गऱ्यो भने मलाई यस्तै बाहनाले नै छोड्थ्यो क्या।
बेउरै छैन होला त।
कसैको एक्स गर्लफ्रेन्ड रिटर्न आउँथ्यो, कोही म हुँदा हुँदा अर्को केटीलाई डेट गर्थ्यो, अब कोही झुट
अनि यसरी आफ्नो बोयफ्रेन्ड हुँदा हुँदै आफ्नो बोयफ्रेन्डलाई नभनिकन अर्का केटा लिएर जानु, अर्का एक्स के अरे अगाडिको एक्स लिएर जानु, वाइ लिएर जाऊ चाहे जेड लिएर जाऊ, तर आफ्नो गर्लफ्रेन्ड, आफ्नो प्रेजेन्टमा भएको बोयफ्रेन्डलाई गर्लफ्रेन्डलाई सुनाउनु त पर्यो नि त। नभनिकन जाँदा आफ्नो तेरो बोयफ्रेन्ड हुँदा हुँदै, कसैको बोयफ्रेन्ड हुँदा हुँदै बोयफ्रेन्डलाई नसोधिकन अर्को केटा लिएर जाँदाखेरि रिसाउँदैन त? एक्स त्यही पनि फेरि अरू भए त हुन्थ्यो, एक्स लिएर गयो भने स्वाभाविक हो यो रिसाउनु।
बोलेर मसँग लभ गर्दा गर्दै अर्कोसँग भागिदिन्थ्यो। यस्तो यस्तो टाइपको इन्सिडेन्टहरू हुन्थ्यो क्या। अब कोही कोही झुट बोली बोली अब एक्स गर्लफ्रेन्डसँग गइदिने, दुईवटा गर्लफ्रेन्ड बनाइदिने, सँगै एउटै टाइममा डेट गरिरहने, यस्तो टाइपको भइरहेको थियो कि पहिला मेरो पास्ट लाइफमा, स्कुलको टाइममा। अनि सोच्थेँ उमेर नपुगेर होला, समय नआएर होला, समय आएपछि आफैले मायाले खोज्दै आउँछ भनेर सोचेँ कि। किनभने मैले मायालाई खोज्दै हिँडेको थिएँ, छैन रहेछ कि कसै कसैको भाग्य नै खोटो हुन्छ क्या।
अनि दिदी त्यस्तो सानो सानो कुरा नगर्नु न, सानो मन नबनाउनु कि।
होइन, रियालिटी हो यो, रियालिटी हो।
भगवान्ले तपाईँको लागि राम्रो ठाउँ राखेको होला, सोचेको होला, जहिले नराम्रो मात्रै हुन्छ त। हेर्नु दिदी, कुकुरको त दिन आउँछ, हामीलाई मान्छे हामीलाई दिन आउँदैन।
अहिलेसम्म त भइरहेछ त, 28 वर्ष भइसक्यो बाबु, सानो कुरा होइन नि त यार। मान्छेले 20 वर्षमा बिहे गरेर बच्चा पाएर लाइफ आफ्नो कस्तो घर व्यवहार उ गरेर बसिरहेको हुन्छ। मेरो त अहिलेसम्म बोयफ्रेन्डै पाउन गाह्रो भइरहेछ क्या।
त्यो त हो।
सिधै झै बिहे गर्ने नि,
ए भगवान्, लभ त यहाँ 2 दिन टिक्दैन। सिधै बिहे गरेर चाहिँ के गर्ने, डिभोर्स गराइ गरे गर्ने, 5वटा बिहे गर्ने, 5वटा डिभोर्स गर्ने।
घरमा खोज्दै भने नि केटा अब।
बेबी
हजुर
यहाँ फेरि दुइटाको रमाइलो छ।
अर्को कपालले त नि अगाडि बसेर रोमान्टिक भएर बाइक सिक्छ।
सिक्छ
अँ सिक्छ नि, सिकाउँछ नि आफ्नो बोयफ्रेन्डले हस्बेन्डले।
तँलाई पनि सिक्न मन छ?
यहाँ फेरि बाइक सिक्नु पर्यो।
सिक्न ट्रेनिङमा गराइदिउँ, ट्रेनिङमा हालिदिउँ,
साइकल कुदाउन आउँछ तिमीलाई?
होइन, अरूसँग नसिक्ने के, तपाईँबाटै सिक्ने।
बाइक कुदाउनु पर्यो।
मैले सिकाइदिएँ। हुन्छ, तँलाई सिक्न मन छ भने सिकाइदिन्छु म, के छैन। तिमीलाई सिक्न मन छ भने सिकाइदिइहाल्छु।
मलाई सिक्न मन छ कि मलाई गाडी त आउँछ होइन, तर बाइक बुझिन।
तँसँग लाइसेन्स छ तर खासै कुदाउन आउँदैन। तँसँग लाइसेन्स छ तर खासै कुदाउन आउँदैन।
अगाडि बसेर रोमान्टिक भएर बाइक सिक्छ।
सिक्छ
अँ सिक्छ नि, सिकाउँछ नि आफ्नो बोयफ्रेन्डले हस्बेन्डले।
तँलाई पनि सिक्न मन छ? सिक्न अन्त ट्रेनिङमा गराइदिउँ, ट्रेनिङमा हालिदिउँ,
होइन, अरूसँग नसिक्ने के, तपाईँबाटै सिक्ने।
मैले सिकाइदिएँ। हुन्छ, तँलाई सिक्न मन छ भने सिकाइदिन्छु म, के छैन। तिमीलाई सिक्न मन छ भने सिकाइदिइहाल्छु।
मलाई सिक्न मन छ कि मलाई गाडी त आउँछ होइन, तर बाइक बुझिन।
तँसँग लाइसेन्स छ तर खासै कुदाउन आउँदैन। तँसँग लाइसेन्स छ तर खासै कुदाउन आउँदैन तँलाई भनेको नि।
आउँछ, लाइसेन्स पनि छ, आउँछ पनि। अब बाइक पनि सिकेर बाइकको पनि लाइसेन्स निकाल्छु।
अलिअलि किन चाहियो तँलाई बाइकको लाइसेन्स?
मलाई चलाउनु मन छ।
चलाउनै मन छ?
किन म सक्दिनँ बेबी?
सक्छस्, किन सक्दैनस्?
अनि कस्तो राम्रो हुन्छ नि केटीहरूले बाइक चलाएको, लेडी राइडर।
तर हुन चाहिँ हो, केटीहरूले बाइक कुदाएको चाहिँ कुल देख्छ है, सुहाउँछ केटीहरूलाई।
अँ त्यो सेक्सी देख्छ बेबी, बोल्ड देख्छ।
हट मेरो बेबी त्यसै त त्यो हट छ, झन् हट भने टेन्सन त हाल्यो मलाई। त्यसै त आगो जलेको जतिको छ बेबी हट,
को म त्योभन्दा धेरै हट हुने कि।
झन् धेरै जल्यो भने चाहिँ मलाई गाह्रो हुन्छ बेबी, होइन?
तपाईँ मलाई ह्यान्डल गर्न सक्नुहुन्छ कि नै?
अफकोर्स तँसँग तिनजना ह्यान्डल गरिदिन्छु बेबी, तर तँ मात्रै चाहिन्छ मलाई भन्ने कुरा हो कि।
अनि बेबी अहिले हाम्रो बाइकमा त हग्दै छ त।
परेवारे पाल्नुहुन्छ क्या परेवा नि घरमा?
परेवा पालेको होइन, बाइक यताउति राख्दाखेरि कहिले काहीँ भइहाल्छ।
के हुन्छ? रोक्नु न यहाँ, सिकाउँ कि यहीँनिर?
कहाँ पछि सिकाइहाल्छ तँलाई घरमा फेरि।
जङ्गल बाघ जङ्गल बाघ मजाले।
प्लिज रोक्नु न, रोक्नु न, यहाँ रोक्नु न बेबी प्लिज, रोक्नु न,
अँ भन्न, यहाँ कहाँ सिकाउँछ फेरि? के हो? ल ल ल ल, रोके रोके रोके।
रोक्नु न,
अँ ल, चलाउँछस्? ल तल चल चल ल।
सिकाउँ।
के म खोजिदिउँ केटा तपाईँलाई?
मलाई केटा मान्छे माया भन्ने विश्वासै हटिसक्यो। अब म बुढी कन्या बस्ने हो, जङ्गलतिर जाने।
नत्र केटा खोज्नु भए कन्ट्याक्ट मलाई दिनु है, म खोजिदिन्छु नि एक सय एक छान्ने छान्ने।
कस्तोले भन्यो होला त?
कस्तो कस्तोले अब मेरो साथीभाइ दाइ हुँदैन कोही पनि।
माया बनाएर बनिने चिज होइन क्या, माया एकअर्कामा हुनुपर्छ, त्यो होइन।
माया जोडाएर जोडिने चिज हो क्या फेरि। तपाईँले खोजेको सब यस्तो छ, त्यही तपाईँले सब खोजेको यस्तो छ, अब मैले खोजेको कोही गोतिलो होला कि?
फिल पनि आउनुपर्छ कि कान्छा।
अब त्यसले छोडेर गयो मलाई आएर हपार्नु, मलाई आएर हान्नु, म जिम्मा लिन्छु त्यस्तो।
तँलाई एक्जाम्पल दिन्छु क्या, यो ग्लास र यो ग्लास यहाँ राख्यो भने यो आफै यहाँ टाँसिन्छ?
त्यो टाँसिँदैन, त्यो कसरी टाँसिँदैन
टाँसिँदैन नि।
हँसाउनु पर्यो।
के भन्छ?
यो त टाँसिँदैन नि, तर चुम्बकलाई लाएर टाँस होइन, आफै टाँसिन्छ क्या।
टाँसिन्छ त्यसरी।
फर इक्जाम्पल अब यो मेरो एउटा हेडसेट छ नि, यो ल आफै टाँस्यो नि। माया भने चाहिँ त्यस्तो हुन्छ क्या, आफै हो त्यो हुनुपर्छ भन्न खोजेको क्या मैले चाहिँ एक्जाम्पल।
त्यो भित्र कनेक्सन छ नि त दिदी, त्यहाँनिर त्यो चुमक चुमक छ नि त।
यो हुनुपर्छ क्या, यो नभइकन माया हुँदैन।
अब दिदी ल तपाईँले भनिहाल्नु भयो होइन, ल यो दुइटा ग्लास छ होइन दिदी, यतिको टाँसिँदैन नि त। तर थर्ड पर्सनले यस्तरी होइन एफोर्ट देखायो भने दुईजना मिल्छ नि त। ल
त्यो भने त अरूले जबरजस्ती मिलाएको हो नि त, त्यो त त्यो भने अरूले जबरजस्ती मिलाएको हो।
अनि दमको काम मैले गर्छु नि दिदी।
यो भनेको ल हेर मैले केही गरेको छैन, आफै
दिदी मैले काकाको के के को लजिक दिएँ
आफै मिल्छ क्या यो। अब सुन्दाखेरि फनी लाग्ला तर हो के, चुम्बकले चुम्बकलाई चुम्बकले ताने जस्तो हो क्या, चुम्बकले ताने जस्तो हो क्या।
हो रियालिटी हो। मायाले मायालाई तान्छ होला तपाईँले, मायाले मायालाई तान्छ।
अब अरूलाई मायाको पाठ पढाउँदा पढाउँदा आफ्नै जिन्दगीमा माया भएन।
त्यो भएर दिदी मलाई
एउटा कुरा थियो, जस्तो एक दिन चाहिँ लमीले चाहिँ नि अरू सबैको बिहे गर्दै गयो अरे नि त। अब लमी थियो एकजना, लमीले चाहिँ सबैको बिहे गरिदिने, त्यो लमीको काम चाहिँ बिहे गरिदिने काम क्या, त्यसरी केटी मिलाइदिने बिहे गरिदिने। भरे लमीले चाहिँ अरूको बिहे गर्दा गर्दै आफैलाई पाएन अरे पार्टनर भनेको जस्तै यसले त त्यस्तै खालको कुरा गर्यो। उसले मायाको पाठ पढाइ पढाइ अरे सबलाई, तर उसले नि कपाल भेटिन। वाह गजब है जोक पनि यार, गजब है।
मायाको पाठ पढाइदिएर
अब साधु बाबा बन्ने जान्नु पर्ला जस्तो छ, टक्कै यत्रो लट्टा बनाएर।
हुन्छ।
भयो नि दिदी। तपाईँले बुढा नपाए पनि म भाइ पाउनु भयो कि विश्वमा।
रोसिकाले जस्तो सेतो साडी लाउने,
के गर्नु, भाइसँग जिन्दगी चल्दैन।
मैले तपाईँले दिदी पाएँ, मैले टिका लगाउनु आउँछु नि त तिहारमा भाइ टिका।
माला जप्न जाने,
टिका टिका लगाएर मात्रै राखी बाँध्ने हो।
तपाईँ अस्ति राखी बाँध्यो कि
भाइ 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 भन्दा नि माया भन्ने छुट्टै चिज हो क्या कान्छा।
के भाइलाई चाहिँ माया गर्नु मिल्दैन?
ए बाबा भाइको माया छुट्टै हुन्छ नि त।
त्यही मैले त्यही भनेँ नि।
के ल चल ल चल ल
चलाउँछु,
यसले फेरि बाइक चलाउने भयो।
यस्तो गर होइन,
एक्लै त आउँदैन नि त।
यस्तो गर यस्तो गर, यहाँ हेलमेट सेफ्टी फर्स्ट।
शास्ति पनि छैन, डक्टरको बाइक
कता आया
के हो त अब दामी देख्यो होइन। यस्तो गर होइन, यहाँ बस,
कता
यहाँ बस होइन, यसरी यहाँबाट लिएर सिधै सर्टकट।
यहाँ?
अँ बस ल, हो के कसम दामी हुन्छ।
ए नाइ, यताबाट हो बाटो। सिकाउनु पो पर्ने त, सिकाउनु न
तँलाई बाइकको बारेमा के थाहा छ ल? चला नि त ल, के थाहा छ चला त ल, के थाहा चला नि ल।
मलाई। यो सिट होइन अब भन्नु अन छ नि त।
त्यो त अन गर्दैन, बाइक चलाउने अन नगरेको कसो चलाउने?
ए नाइ, डर लाग्छ।
चला नि त ल।
यो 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 भुम भुम, यो यो ब्रेक अनि पिपिप कहाँ कुन
यो ब्रुम ब्रुम एक्सिलेटर। अँ
घुम होइन, एक्सिलेटर भनेकोलाई
हो पिपिप? यो साइड लाइट है है, अनि यो पिपिप थिचौँ
अँ है अँ अन
के गरे हरनलाई
ऊ देख्नुभयो।
अँ अन्त
अनि यो पेट्रोल।
त्यो फाल्तु कुरा छ न, बाइक चला भनेको।
ए आउनु न, नाइ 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 नाइ, बस्नु न, नाइ नाइ, ए डर लाग्छ नि त।
चला न यो थिच, अन गर, अन त इग्निसन त अन गर न, अन गर न यो, म यहीँ छु त अन्त अन।
ए नाइ,
ल अब त्यो उतापट्टि क्लच समात, पहिला ह्यान्डल त राम्रोसँग राख्नु, समात न पहिला ह्यान्डल।
आउनु न, नाइ डर लाग्छ। औ ए ए आ
अगाडि सर माथि सर, यो होइन बस। अब हेर यो हेर, यो समात यसलाई, अँ यतापट्टि पनि समात, अहिले ब्रेक पनि समात, यसलाई खुट्टा माथि राख, अँ त्यसलाई थिच, त्यो ब्रेक थिच, अहिले अगाडि छिर्छ नि त, त्यो बाइक जान्छ नि त अगाडि, त्यो भएर होइन, यसलाई दुइटै समात।
यसलाई कहाँ यहाँ किन? आ आ गाह्रो छ त।
अब अब उचाल बाइकलाई के ल उचाल छैन त्यो त्यो छोड अब त्यो ल स्ट्यान्ड अहिले होस्
अँ कसलाई?
चलाउँछ क्या हौ केटीले
ल, ल स्ट्यान्ड होस् ल।
समात्नु न।
अब यस्तो ह्यान्डल सिधा गर,
आ
बाइक सिकाउने न्युमा,
हो अब स्टार्ट गर,
कसरी
बाइक सिकाउने न्युमा
यसलाई पुरै तान, अँ यसलाई पनि तान, यसलाई पनि समात, यसलाई थिच।
तान? कता तान?
अब तल यो बटन थिच तेरो थमले, थिच्न
ठिक छ।
थिच्न, स्टार्टै भएको छैन।
भाइसँग बिहे गर्न मिल्छ, भाइसँग बच्चा बनाउन मिल्छ, त्यो हो नि त।
अनि त्यस्तो भने होइन कि जस यो सोमा मिल्दैन। मैले भने यो सोमा अब तपाईँ आउनुभयो, केटा त पाउनु भएन, फाइदा पाउनु भयो नि हो।
झ्याउने पार्ट के हेरिराख्नु होइन, उता कस्तो रोमान्टिक पार्ट आइरहेको थियो होइन।
पाएँ, त्यो कुरामा चाहिँ म खुसी छु। मन्दिपजी के छ खबर? वाट्सअप ब्रो, ठिक छ?
ओइ अब यहाँ बस,
के छ?
फेरि मन्दिरले कति भाउ खोजेको छ, निकै भाउ खोजेको छ, पुन्टोभन्दा महँगो भाउ खोजेको छ यार।
होइन बसौँ यहाँ, अप्ठ्यारो लाग्छ भने म अलिक उतै गइदिन्छु। वाट्सअप झन् झन् ह्यान्डसम हुँदै जानुभएको छ, के छ राज?
ब्रेकअप भएपछि राम्रै देख्छ हो। सुरुमा हुँदाखेरि त मतलब हुँदैन, ए यो अग्ली, यो पातलो, यो यस्तो यो यस्तो। जब ब्रेकअप हुन्छ नि ह्यान्डसम केटा जस्तो हुन्छ हो।
कस्तो ह्यान्डसम लाग्छ
खाना नास्ता गरेर हेरिरहेको।
हामी त्यही हुन्छ पहिला पहिला सँगसँगै हुने बेला त मतलब लाग्दैन गर्लफ्रेन्ड होइन, जब ब्रेकअप हुन्छ ओहो यो झन् राम्रै भएछ जस्तो थिङ्किङ आउँछ
तर मलाई त ब्रेकअप नहुँदा नि भइरहेछ है। हो, मलाई नै आउँथ्यो।
म मेरो ब्रेकअप चाहिँ कहिले भयो?
छैन।
अहिले हुन लागिरहेछ, अहिले हुन लागिरहेछ, मैले
अनि त्यहाँ हेरेर रविना के हुन्छ,
के उसले ब्रेकअप भयो भन्दै थियो?
दिन लागिरहेको छु।
तैँले उसलाई साथ दिनु मानिनस् रे, के हो नि तेरो कुरा? तैँले साथ दिनस् होइन, रविना मात्रै झुक्या झुक्या गऱ्यो होइन, यो रिलेसन बचाउनुको लागि तैँले के गरिनस् जस्तो कुरा आयो कि यहाँनिर के हो?
ठिक छ त, अब मबाट चाहिँ
म एक्लो मान्छे, म एक्लै बस्छु, मलाई एक्लै बस्नु।
होइन, म यस्तो छु, म के भएछु भने म एक्लै बस्न चाहन्छु, एक्लै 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 बस्न चाहन्छु होइन।
Yes, that's the point. मैले छोडिदिएँ तिमीलाई एक्लै बस्न।
मबाट चाहिँ मैले ब्रेकअप पनि दिएको छैन उसलाई, मलाई एक्लै बस्न मन छ। बरु तँलाई म के भन्छु भने मलाई एकान्त, म के भन्छु, तँ म जोया कतै एकान्त ठाउँमा जाउँ, एकान्त ठाउँमा गएर बस्छौँ होइन।
काश गएको ठाउँमा त म रविना कुनै एकान्त ठाउँमा जाउँ भने भए आज यहाँ बेग्लै हुन्थ्यो।
के भन्छ अरे, मलाई के हुन्छ भने मलाई तीर्थयात्रा गर्न लास्टै मन लागिरहेको छ, मलाई एक्लै बस्न मन लागिरहेको छ क्या, ताकि तिमीहरू दुईजना सँगै बसौ, मलाई एक्लै छोड्दा हो, मलाई तीर्थयात्रा गर्न मन छ।
तथास्तु बालिके, त्यो इच्छा पनि
ए हुन्छ
त्यो
पुरा, त्यो इच्छा पनि मेरो पुरा
एक्लै
भगवान्को ठाउँमा गएर म के
भयो।
बस्न मजा आएछ भने फेरि यहाँ आएर बस्छ, उता कोठातिर टोइलेटतिर गएर एक्लै भइगयो नि होइन।
माग्छु भने, भगवान्लाई के भन्छु भने होइन,
म भगवान् हो तिम्रो लागि, म आशिष दिन्छु, वरदान दिन्छु।
म भगवान्लाई के भन्छु भने
म भगवान् हो अहिलेको लागि।
के भन्छ सब भगवान्लाई?
मेरो जीवनमा किन यस्तो कठिनाइ हुन्छ, किन यस्तो मात्रै आइपर्छ, बरु यो सङ्कट दिनुभन्दा बरु मलाई मृत्यु देऊ भनेर माग्छु क्या।
बालिके तिमीले सही मान्छे चिनेनौ।
हेर्नु अब भगवान्सँग गएर अब अरूले त के के माग्छ, उसलाई मृत्यु दियो रे। उसले के बोल्छ बोल्छ रे दिदी,
बालिके म तिमीलाई मृत्यु दिन्न, म तिमीलाई अर्को चान्स।
नट हो क्या, तँलाई
तीर्थयात्रा गर्ने रे भगवान्सँग पुगेर मृत्यु सिधै स्कुटी भिडबाट हाल्दैन, तीर्थयात्रा गर्नु पर्दैन होइन, तीर्थयात्रा गर्नुपर्छ।
तँलाई पनि ए सुन, तँलाई पनि मेरो कुराहरू हाँसी मजाक नै लाग्छ होइन, सिरियसली।
तैँले बोलेको मलाई यो अति नै बोलिस् के, तीर्थयात्रा गर्ने रे
होइन ठिक छ।
अति
भगवान्सँग पुगेर मलाई मृत्यु दियो रे।
ठिक छ। अनि तँलाई होइन, ल ल ठिक छ, त मसँग गइनस् भने म यहाँबाट केही गरी, अब मैले त ब्रेकअप दिएकै छैन यार, अब उसले ब्रेकअप मागेर ब्रेकअप दियो भने चाहिँ म
मर्नुभन्दा स्कुटीमा मेरो नाम गरेर जाने स्कुटी
आज ब्रेकअप पार्टी भाइ, बेलुका बसेर
यहाँ हुँदिनँ होला सायद होइन।
खुकुरी रमखान बसिदियो।
भोलिको
कोक भनेको भने के बुझाएछ अहिले फेरि कोक बसौँ खालि।
दिनमा के भन्छ अरे, म यहाँबाट गइसकेपछि म आफू एक्लै जाउँला होइन।
थिच ल, अब यसलाई बटन थिच।
यहाँ फेरि रोमान्टिक पार्ट छ यार, मजा छ हेर्नलाई मजा।
ल स्टार्ट भएन। अब के गर्ने?
मेरो खुट्टा दुख्यो।
नछोडे, यतिकै समाल, यतिकै समाल, यतिकै समाल, यतिकै समाल, यतिकै समाल। अँ ल ल, अब के गर्ने? फेरि झर्छ है, झर्छ है, झर्छ है, झर्छ है। हो राइडर केटी, दामी दामी देखेको छु। अँ हो ल, ब्रुम ब्रुम गर, ब्रुम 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 गर। तर एक्सिलेटर, तर यस्तो गर।
मम्मी
हो ल, खोइ ल, ब्रुम ब्रुम गर्दै त बेबी ल
प्लिज, सरी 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 sorry, ए प्लिज क्या, ए म छोडिदिन्छु।
सिक्न सिक। होइन ल, छोड्दे छोड्दे।
ए यो तान्दिनँ म।
ल ल ल ल ल, चल चल, बाइक चला चला, म सिकाइदिइहाल्छु।
नाइ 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 नाइ, र म उतै जान्छु, म ट्रेनिङ गर्ने।
बाइक सिक्ने कहाँ जान्छु? ट्रेनिङ गर्नु होइन, यहीँ सिक्ने, यहीँ सिक्नु बेबी।
ए गर्दिनँ गर्दिनँ।
चल अलिकति बढाउनुहोस् त। ब्रुम ब्रुम, छोड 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 छोड। यो समात, यो समात, यो समात, यो समात। ल लड्छ है, लड्छ है, लड्छ है।
म रोइदिन्छु।
बस्दै गएर म घुमेर आउँछु ल, वासरुम गइकन आउँछु ल।
डक्टर प्लिज के हेल्प, ए डक्टर।
हजुर राइडर केटी म यहाँ दामी। ल ऊ ऊ ऊ
ए समातिन, खुट्टा दुख्यो।
ऊ ऊ ऊ, लड्छ है, लड्छ है। अलिकति पावर यता लाग।
गर्दिनँ। ए म त अबदेखि कहिले पनि सिक्दिनँ।
सिक्छु रे। खुट्टा माथि, खुट्टा माथि राख, त्यो माथि राख, बेलभित्र राख।
कहाँ
हो ल, अब यसपछि के गर्छ थाहा छ?
के गर्नु?
अब यो अगाडि अगाडिपट्टि हान्नु, त्यो खुट्टाले अगाडिपट्टि हान्नु, खुट्टाले अगाडि हान्न, ऊ त्यो अगाडिपट्टि गियर, ऊ त्यो।
यहाँ समात्छु म, यहाँ समात्छु। कहाँ कहाँ यसलाई
अँ हो, यति भइसक्यो। अब यस्तो गर्ने, यसलाई बिस्तारै छोड्ने, हात राख्ने बिस्तारै छोड्न, यसलाई यस्तो बिस्तारै छोड्ने, यसलाई यस्तो बढाउने गर्दो ल।
छोडिदिन्छ। के?
समात, यसलाई बिस्तारै छोड, समात यहाँ, यसलाई यता यो समात त, समात्न आधीमा समात्न त, ल बिस्तारै यसलाई बिस्तारै ला के हो भने सिक्दाको यो त नर्मल हो क्या राख्न।
बाइकदेखि डराउने मान्छेले बाइक कसरी सिक्छ?
यसरी समात्न, मैले समातेको यसरी।
रिङ लाउने फिङ्गर हो।
बेबी इङ्गेजमेन्टको लागि टाइम छ अहिले, के हो निको हुन्छ। यो छोड्न, बिस्तारै छोड होइन, यो बटार यहाँ समात, बिस्तारै बटार यस्तो गऱ्यो, छोड्यो बिस्तारै बिस्तारै, छोड्यो छोड्यो छोड,
1 2 ए चल्यो चल्यो चल्यो।
घुमा घुमा यस्तो ल माथि घुमाउँ होइन त,
अरे ल म नछोड्नु है, हस् भन्नु।
छोड छोड ल चल अब एक्सेल ठिक यो एक्सेल बडा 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 बिस्तारै बिस्तारै हो
कहाँ मजा आयो।
लगाइदिउँ लगाइदिउँ हो साइडमा साइडमा अझ
म लान सक्छु है घर, म घर लान सक्छु।
अगाडि बाइक एकचोटि आइरहेको छ
समात एक्सेल चल ल एक्सेल
ए
ल ल ल भयो भयो भयो
तर एक्सप्लोर त मलाई पनि गर्नु मन लाग्छ,
मनको भाडी पोखौँला त्यही नै हो।
कति खुसी लाग्यो मलाई।
घुम्नु सुम्नु त मलाई पनि मन लाग्छ।
यहाँ फेरि
म पनि डाँडा काँडा गइरहेको हुन्छु घुम्न होइन, राइडिङमा होइन।
सिरियस कुरा कहिले हुँदैन।
भाइ मलाई आज क्या खुसी लागिरहेछ नि,
के हो के हो यो, म कुरै बुझ्दिनँ।
जेरो
किनभने मैले आज ब्रेकअप दिएँ क्या। जसले नि मलाई छोडेको थियो, जसले नि मलाई ब्रेकअप दिन्थ्यो क्या, योपालि फर्स्ट टाइम मैले ब्रेकअप दिएको।
थाहा छ दिदी, तपाईँको मैले त्यो होइन हँसाइमा मैले तपाईँको उयो देखिरहेको छु नि, फेरि तपाईँको हँसाइमा होइन दिदी भित्र धेरै पीडा देखिरहेको छु मैले, पीडा।
कसम होइन, म खुसी छु, होइन म खुसी छु,
तपाईँले जबरजस्ती हाँसिरहेको छ यसको र मेरो अगाडि, तपाईँको मन धेरै रोइरहेको छ।
म खुसी छु, म खुसी छु एकदम,
अह छैन तपाईँ खुसी, त्यो झुटो हाँसोले होइन जिन्दगी चल्दैन नि।
होइन खुसी छु उसको लागि।
ल ल म चाहिँ खाना खान गएको, तिमीहरूको के कुरा हो सकाउ होइन, तैँले खाना खाइस् कि आइज खानु पसिन्छ है।
छैन, खानु पर्दैन।
ल ल
एकछिन बस्न, एउटा कुरा भन्नु छ।
म यहाँ भोक लाग्यो दिदी।
माथि राख्नु, यो हात बाहिर राख्ने कि बाहिर यसरी हेर, नगएको राख्न ल बटा बटा यो छोड्न, यो छोड यो छोड बटा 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 हो बटा धेरै कहाँबाट हेर्नु पऱ्यो आएर त्यो तल साइडमा अब के पनि भयो बटा बटा अझै यस कान बटा
ए
ओके मिस्टर मन्दीप, यहाँ हेर, यो के हो थाहा छ?
त्यो जेसुकै होस् क्या, त्यो जेसुकै होस्।
फेरि यो के हो? तिमीलाई इम्पोर्टेन्ट चिज हो, चाहिने चिज हो।
ओह्रालो बटाउनु माथिपट्टि गयो हो, फेरि अन गर, यो तलकोलाई स्टार्ट गर, ठिक हो यति भइसक्यो, घुमाउँ है त माथि के हो भने त प्रश्न मात्रै अब यस्तो फेरि घुम
अबे बेबी डर लाग्छ नि त। म सक्छु है गाडी त मैले बेबी कति छिटो सिकेको।
घुम हो हो बेबी हो, गाडीमा लड्छ भन्ने टेन्सन हुँदैन कि हान्छ अहिले
अनि तिमीहरूलाई ओ गाडी आयो गाडी। डर लाग्छ कि गाडीहरू
गाडी त
जाओस् न ठ्याक्क अब यता हो
आयो भने चाहिँ।
सजिलै हुन्छ सिक्नु है।
राइट लेन का बडा बडा एक्सिलेटर बडा बिस्तारै बिस्तारै थोरै
गाडी एकजना मान्छे सिकाउने मान्छे छ भने सजिलै हो, न थाक्नुपर्छ
ए ल
थोरै बडा थोरै बडा थोरै बडा थोरै
न केही गर्नुपर्छ।
ओह्रालो छ नि त।
बिस्तारै ओह्रालो बिस्तारै।
गाडीमा अलिकति त्यो सिकाउने मान्छे राम्रो छ भने गाडीले कुदाइहालिन्छ।
अब यो अगाडिको ब्रेक, त्यो पछाडिको खुट्टाको ब्रेक अलिकति हान्दा
कहाँ छ ब्रेक?
यो खुट्टाभित्र राख्दा म ब्रेक हान्छु।
मैले हान्दा छु।
तर बाइकहरू निकै साह्रो पर्छ है, गाडीभन्दा निकै हान्नुपर्ने हुन्छ, धेरै कुराहरू गर्नुपर्ने हुन्छ।
ल छोड, अगाडिको ब्रेक लड्छ है, ल ल ल बिस्तारै।
बाइक सिक्नु अलिक गाह्रै पर्छ।
लड्छ?
ए पछाडिको अगाडिको ब्रेक हान्नु लड्छ नि त, यो खुट्टाले ब्रेक हान्नु त छिटो अन्त के गर्ने, के सिक्नु त अन्त बस्ने मात्रै यहाँ पनि तपाईँको परि
कहाँ छ अगाडिको ब्रेक? तपाईँ हान्नु न। बिस्तारै बिस्तारै। होइन
ल है
पिप गरेर आउँछ मलाई हेर्नु।
त्यो हर्न बजाउनु गएन अर्को नि, फेरि हर्न बजाउने नि भन्दा यहाँ
देख्नु आउँछ नि त।
बच्चा जस्तो छ यो उयो त रोसिका त
ड्राइभर डिस्टर्ब हुन्छ तल। बाइक आउँछ
आउँछ।
बच्चा बच्ची जस्तो
छोडिदिन्छ, हात छोडिदिउँ हात छोडिदिउँ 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 छोडिदिउँ
आफूले बच्चा बच्ची जस्तो छ।
समात्नु समात्नु पुग्यो त्यसो नभन्नु बेबी। ल बडा बडा कमान गरेर बिस्तारै बिस्तारै अँ मान्छे मान्छे लाग्छ बिस्तारै अझ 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 बडा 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 अझ।
मैले यो प्रतिज्ञा गरेको, म रबिना श्रेष्ठ आत्मसाक्षी राखी आफ्नो मर्यादामा रही कुनै पनि किसिमको नराम्रो होइन केही पनि नसोचिकन हामी दुईजनाको सहमतिमा चाहिँ आज मन्दीप श्रेष्ठ र रबिना श्रेष्ठ बिच चाहिँ ब्रेकअपको निर्णय लिन्छु। यो निर्णय मेरो हो।
धेरै राम्रो, त्यही त, धेरै राम्रो निर्णय लिएछौ। मैले तिमीलाई कुनै पनि नराम्रो सोचेर कुनै पनि नराम्रो बाटो जानु भनेर मैले कहिले पनि, सुन, मैले तिमीलाई कहिले पनि नराम्रो बाटो हिँड्नु भनेर कहिले पनि भनिनँ कि।
अबबाट। Thank you so much for that.
सुन, तिमीलाई म एउटा के कुरा भन्छु भने, जुन कुरा तिमीलाई पनि थाहा हुनुपर्ने कुरा हो, आँगनदेखि लिएर मेरो हरेक कुरा, हरेक पोइन्ट, हरेक ठाउँमा रोसिका मसँग झगडा गर्दै आएको थिएँ।
धन्यवाद।
हेर है, हरेक ठाउँमा, हरेक चिज, जुनसुकै ठाउँमा होस् मसँग झगडा गर्दै आएको थिएँ। जुन तिमीलाई पनि थाहा छैन होला त्यो कुरा, जुन हाम्रो म्यानेजमेन्ट टिमको सदुङ्गलमा आँगन प्याडी प्यालेस थियो, त्यो आँगन प्याडी प्यालेसमा Opening थियो त्यो दिन।
I know that. मलाई थाहा छ यो कुरा सबै, भन्नु पनि जरुरत छैन।
थाहा छ, एकछिन रुक न, म भन्छु।
मलाई सुन्नु छैन।
ल भयो भयो भयो।
यहीँ रोक्नु, यहीँ। भयो भयो भयो, म न
ल अब त होइन, कसो नसिक्नु, अब तैँले चलाउने बल्कि बिस्तारै स्टार्ट स्टार्ट।
नाइ नाइ। ए डक्टर
यो समात, यो समात, तल समात न, समात समात। अब बल्ल बल्ल त सिकेपछि रोक्न।
गाडी ठिक छ के? नाइ नाइ नाइ, प्लिज सर, सर भन्छु।
रोक रोक रोक, यो क्लच छोड, क्लच छोड न, यो छोड, यो छोड, यो ब्रेक समात टाइट हो।
यो सर
अब स्टार्ट गर्दा ल, खुट्टा खुट्टा टेक्द, अब खुट्टा टेक्न।
के त कलाई? ए त
अँ ल, बाइक बाइक सम्हाले सम्हाले सम्हाले। ल अब ल, फेरि यसलाई समातेर स्टार्ट गर्दा ल, गर्न सिक, बल्ल त सिकेस् ल।
ए नाइ के, नाइ नाइ नाइ, ए नाइ के, के गर्ने अब?
तर सिक्ने भने होइन, ल सिकाइसकेँ मैले तँलाई, ल दामी। यहाँ यो समाति, टाइट समात हो।
टाइट।
सिकारै छोड्यो होला।
ए नाइ के, छोड्नु न, छोड्नु प्लिज के, छोड्नु नाइ के,
के हुँदैन, के हुँदैन, स्ट्यान्ड स्ट्यान्ड छ कि, स्ट्यान्ड छ, स्ट्यान्ड छ, स्ट्यान्ड छ, बस स्ट्यान्ड छ कि। सिकाउँछु कि सिक्नुपर्छ आइज न यहाँ। एउटा गाडी नहानिकन त मजै आउँदैन बेबी कहाँ। एउटा गाडी हान्नुपर्छ कि बल्ल सिक्छ ल सर।
नाइ के, मलाई गाडी ठिक छ।
ल सिक्ने भएन
गाडी हान्नुपर्छ अरे।
अह अह भयो, ल ल ल, अह नाइ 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 नाइ, यो निकालिदिनु निकालिदिनु, नाइ के निकालिदिनु न।
किन सिक्न बेबी? मैले तैँले सिकेछ नि, म आरामले बस्न पाउँछु कि कहिले काहीँ। पालो पिलो चलाउने कस्तो रमाइलो हुन्छ बेबी। यहाँ आइज न, यो
ए नाइ के, नाइ डर लाग्यो मलाई।
सिधा गर्न टाउको चाहिँ के भयो ल?
आया गाडी नै ठिक छ।
किन गाडी बस तैँले झन् चलाइस् भने मलाई निजी हुन्छ कि, जहिले मैले बाइक चलाउनुपर्छ।
अँ नाइ चाहिएन मलाई यसको लाइसेन्स, लाइसेन्स चाहिएन, थकै लाग्यो नि त।
कहाँ आएको त चाहिँ पुग्यो सिक्न, यसलाई साइडमा राखिदिन्छु त्यो।
आउनु यहाँ बस्ने बरु कुरा गर्ने।
तिमीले सुन्न चाहिँ चाहन्छौ के?
म अब केही सुन्न चाहन्न, मैले सुन्न चाहेको चिजै मैले पाइनँ।
जब मैले भन्दैछु तिमी, मैले भन्दैछु तिमीलाई, मैले तिमीलाई लास्टसम्म भन्छु, मेरो कुरा सुन्छौ कि सुन्दैन यति मात्र भन न।
भन,
तिमीलाई म आज सबै कुरा भन्छु, जुन तिमीले मलाई ब्रेकअप मागेर आजदेखि म तिमीसँग ब्रेकअप दिन्छु भनेर भन्यौ नि, तिमीलाई मैले छोडेको होइन।
मैले छोडे हो तिमीलाई।
तिमीलाई मैले मलाई एक्लो छोडिदेऊ, एक्लै बस्न देऊ भनेर मैले भनेको। तिमीलाई मैले के भन्छु भने, यहाँ सुन, तिमीलाई मैले के भन्छु भने जुन त्यो इभेन्टको टाइममा, ओपनिङको टाइममा के भएको थियो भन्दाखेरि त्यहाँ एउटा झगडा भइरहेको थियो, जुन उनीहरूले रोसिकाले चाहिँ ड्रिङ्क, यहाँ सुन न मेरो कुरा,
त्यसको मतलब के हो मलाई थाहा छ नि त। यो मलाई थाहा छ, मलाई थाहा छ, भन्नु पर्दैन कि मलाई थाहा छ मन्दिप।
नाना थरी भनेको थियो। नाना थरी भनिसकेपछि के भयो भन्दाखेरि म्यानेजमेन्ट टिमसम्म मैले त्यो कुरा पुऱ्याएँ। म्यानेजमेन्टसम्म त्यो कुरा पुऱ्याउँदाखेरि जुन मेरो आँगन प्याडी प्यालेसमा रोसिकासँग झगडा हुने टाइममा उसले के भन्यो त, मैले खाएकै छैन भनेर जिद्दी गर्यो।
यहाँ किन रोसिकाको कुरा भइरहेछ?
ठिक छ, यहाँ सुन न, म तिमीलाई भन्छु कि प्लिज यार, एकैछिन मेरो कुरा त सुनिदेऊ।
मन्दिरले र अभिमानले
मैले सुन्नै छैन क्या।
खै बेबी आइज न, कहाँ आइज न, हिँड्न, सिक्नुपर्छ क्या बेबी, बाइक चलाउनुपर्छ।
नाइ प्लिज प्लिज
हिँड्न
होइन।
प्लिज, नाइ नाइ बस्नु न।
हिँड्न, एकछिन डर लाग्यो के हुँदैन क्या, आइज न। ए यता यति जाब खसेर के हुँदैन क्या, आइज न,
खुट्टा दुख्यो, अह खुट्टा दुख्यो, ओइ फ्र्याक्चरै भएछ ऊ, अब बोकेर लानुपर्छ जस्तो। आया नाइ नाइ बस्नु, अह गफ गरेर बस्ने।
के पनि हुँदैन, आइज न, हिँड्न। कस्तो सिकाउन मजा आइरहेको थियो मलाई झन्।
आया अह मजा आइहाल्छ नि, अर्काको ज्यान त हो आफ्नो होइन।
हो कि मेरो बाइक त, मेरो पनि बाइक त जोखिममा के भयो त, के हुँदैन कि यहाँ खाल्टोबाट यस्तै टक्क झऱ्यो नि मजा आउँछ।
ए तपाईँलाई बाइकको चिन्ता छ मेरो भन्दा पनि।
तर त के हुँदै हुँदैन नि, म के हुन नि दिँदैन तँलाई, किन टेन्सन गर्छ?
आया थका लाग्यो।
पुग्यो बाइक सिक्न रहर पुग्यो?
अँ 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 तर मेरो ड्रिम थियो क्या बेबी,
के ड्रिम थियो?
बेमा चाहिँ मेरो बोयफ्रेन्डले, मेरो हस्बेन्ड होइन, हुनेवाला हस्बेन्डले टक्क गाडी ल्याएर आओस् भने, तर होला जस्तो छैन। बरु मै लिएर आउँछु बेबी, म लिएर आउँछु, तपाईँलाई लिन आउँछु म।
बेमा त गाडी लिएर आइहाल्छ नि। आइस तपाईँले कहाँ लगाएर ठोक्दैन भाइ बस।
अँ मसँग लाइसेन्स छ बेबी।
लाइसेन्स भएर हुन्छ, चलाउनु आउनु पऱ्यो नि राम्रोसँग।
अनि चलाउनु नआए चाहिँ कसरी लाइसेन्स
त्यो एभरेज मात्रै चलाउनु, नर्मल रोडमा चलाउनु र त्यसमा is different लाइसेन्सको लागि।
त्यस्तो होइन।
स्योर।
यस
किनभने ट्रायल ड्राइभिङ स्कुल भन्ने हुन्छ, ट्रायल सेन्टर भन्ने हुन्छ। ट्रायल सेन्टरमा मजाले महिना दिन गाडी सिक्यो भने त्यसले लाइसेन्स निकाल्यो भने जुन मेन रोडमा हुन्छ हामी कुद्ने, त्यो धेरैवटा गाडी कुद्ने हुन्छ नि जुन रोड, अरू रोडतिर चाहिँ कुदाउनै गाह्रो पर्छ। किनभने त्यो ड्राइभिङ सेन्टरमा भनेको त त्यहाँ त के कुनै गाडी आउँदैन, कुनै गाडीलाई साइड पनि दिनु पर्दैन। आखिरमा त ड्राइभिङ सेन्टर आठ घुमाउन सिकाउने हो र आठ घुमाइसकेपछि त्यो घुमाउन सिकिसकेपछि त लाइसेन्स निक्लि नै हाल्यो होइन। तर अब सानो सानो ठाउँमा ब्याक गरेर लानुपर्ने भयो, धेरै गाडीहरूको भिडमा गाडीहरू छिराउनु पर्ने भयो, पार्किङ गर्नुपर्ने भयो, त्यस्तोमा अभियसली गाह्रो हुन्छ। बरु अरू मेन रोडतिर त्यो गाडी आएर कुदाइराखेको ठाउँमा कुदाएर चाहिँ यता ड्राइभिङ सेन्टरमा गएर 10-15 दिन सिकेर चाहिँ ट्रायल पास गर्यो भने त्यो मान्छेले जहीँ पनि कुदाउन सक्छ।
तर ड्राइभिङ सेन्टरमा मात्र कुदाएर त्यो ट्रायल पास गरेछ भने मेन रोडमा आएर कुदाउन निकै गाह्रो हुन्छ है। गाडी होइन जेसुकै हो कुदाउन अलिक गाह्रै हुन्छ खुल्ला ठाउँमा भन्दा।
म लिन आउँछु तपाईँलाई।
लाग्दैन तेरो बारे हेर्दाखेरि। बाइक त चलाउन सक्छ, गाडी के चलाउँछ तैँले?
गाडीहरू गाह्रै हुन्छ।
ले बाइक भन्दा गाडी कति सेफ छ, ठोक्यो भने पनि कता कता
ल
म त
ठोकिन्छ, त्यो बाइकमा त सिधै मै उड्छु पहिला।
केही हुँदैन, त्यही भएर त यो बाइक सिकाएको त।
तपाईँ नाइ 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 नाइ, बेमा यही बाइक लिएर आउनुहुन्छ तपाईँ?
को गाडीमा आउने होला नि
ए बाइक लिएर आउनुभयो भने चाहिँ अलिक लाइट खालको के अलिक हुन्छ नि, यो लास्टै गरम छ यो बाइक।
हो? तिमीले अलिकति थाम्न नसक्यो, तिमी कमजोर भयो कि?
हो
सधैँ कमजोर भएको जस्तो लाग्यो मलाई,
बाइक गाडी भनेको सिसी अनुसार हुन्छ,
सधैँ कमजोर भएको जस्तो लाग्यो मलाई।
होइन,
तर यो जुन चलायो केही हुँदैन क्या, म पछाडि आरामले बस्छु, म पनि यस्तो आरामले।
पहिल्यैचोटिको यो एसआर भन्ने के होइन, वाइबिएक्स भन्ने हुन्छ 100
म ट्रमाटाइज भइसकेँ,
तिनीहरू हल्का गाडी हुन्छ। आरएक्स भन्नेहरू गाडी हल्का हो।
ट्रमाटाइज भइसकेँ म लास्टै।
किन
हामी कहाँ घुम्न गयौँ अहिलेसम्म?
कहीँ पनि गएको छैन, कहीँ पनि लाँदिनँ तँलाई घुम्न।
गएको छौँ नि।
त बाइक चलाउँदैनस् तर नलाने अब के कामै छैन नि, जहिले मै कुदाउनुपर्छ होस् न त नि, कहीँ पनि
नाइ नाइ नाइ।
आयो आयो निन्द्रा लागिसक्यो।
बाइकको
अनि म कहिले सिक्नु, अनि म कहिले तपाईँलाई घुम्न लानु? त्यति बेलासम्म त बच्चा हुन्छ होला। आमामामा,
तँलाई त्यत्रो टाइम लाग्छ बाइक सिक्न?
अनि कस्तो गाह्रो छ त अनि।
के म छु त, म चलाउँछु नि बेबीले, त आरामले बस, प्यासेन्जर प्रिन्सेस भएर पछाडि बस होइन, ब्यागहरू भारी भारी भएको रहेछ, बाहिर ब्याग भारीहरू बोक होइन, त्यति भयो के भयो त्यत्रो।
कति गाडी आउँदो रहेछ यहाँ?
अब बाटोको साइडमा बसेर आउँदैन नि त।
होइन त्यही नि,
म रोसिकासँग दिनरात झगडा गरेर जुनसुकै ठाउँमा पनि आएर झगडा गर्दाखेरि पनि अलिकति पनि तिमीले मलाई म भनेनौ कि आखिर रोसिकासँग झगडा चाहिँ किन गर्छौ भनेर कहिले क्वेसन गरेनौ,
खै त
कहिले पनि भनेनौ तिमीले मलाई। हरेक ठाउँमा आएर रोसिकाले झगडा गर्थे, हरेक ठाउँमा चाहिँ आएर भनौँ न हाम्रो रिलेसनलाई चाहिँ तगारो बन्न खोज्दै रहेछ होइन। तर म सही सत्य कुरा आज खुलाउँछु क्या, जुन तिमी चाहिँ मबाट, तिमीले चाहिँ मलाई ब्रेकअप माग्यौ नि, ब्रेकअप देऊ भनेर, मैले तिमीलाई ब्रेकअप दिएको होइन, तिमीले आफै माग्यौ। तर आज के भन्छु भने होइन, म म्यानेजमेन्ट टिमलाई पनि भन्दैछु, जुन मलाई त्यो एनार्थ शब्दहरू बोलेर जुन त्यो इभेन्टको टाइममा मलाई बोलेको शब्दहरू मलाई याद छ, त्यो मैले जे थियो वास्तविक कुरा त्यही भने। म एक ठाउँ एउटा प्रब्लमले निस्केको थिएँ, त्यो ठाउँ त्यतिखेर मलाई म्यानेजमेन्ट टिमले फोन गरेर भन्नुभएको थियो कि के थियो त वास्तविक कुरा भनेर भने। वास्तविक कुरा भनेको जे थियो त्यही थियो, मैले जे भने त्यही थियो। त्यसपछि म्यानेजमेन्ट टिमसम्म मैले त्यो कुरा पुऱ्याउँदाखेरि एउटा केटी मान्छेको क्यारेक्टरमा दाग लागिसकेपछि दाग लाग्छ, म त्योसम्म गर्न सक्दिनँ, एउटा केटी मान्छे भएपछि उसको घरमा के सोच्लान् कसो सोच्लान् भनेर म आफै डिलिट गरिदिएँ। डिलिट गरिदिइसकेपछि मेरो गुगल अकाउन्ट थियो, त्यो गुगल अकाउन्टमा गएर त्यो भिडियो बसिरहेको रहेछ।
होइन, यसले यो रविनाले ब्रेकअप मागिरहेछ तर यो ब्रेकअप दिएको छैन। कुरा अन्त अन्तैतिर मोड्छ। यसको मतलब कि त मिल्न पनि सक्दैन, माफ गर्न पनि सक्दैन, ब्रेकअप पनि दिन सक्दैन। त्यो हड्डी घाँटीमा अड्केको हुन्छ नि कि ओकलौँ कि निलौँ भनेको जस्तो, ओकल्न पनि सक्दैन निल्न पनि सक्दैन, यहीँ राखिरहेको छ यसले। यस्तो मान्छेले छोरा मान्छे भएर यस्तो मान्छे भइसकेपछि यस्तो डिसिजन लिन नसक्ने भएपछि गाह्रो हुन्छ। छोरा मान्छे भएपछि एउटा फ्याट्ट डिसिजन लिन सक्नु पर्यो। लाइफमा योभन्दा ठुलो ठुलो प्रब्लमहरू आउला, के त्यो प्रब्लमलाई त्यतिकै छोडेर बस्ने हो यो प्रब्लम सल्भ नगरिकन? कि त्यो प्रब्लम आयो भने त्यसलाई छोडेर अर्कोतिर जाने, कि त्यही प्रब्लममा मात्र कोट्याएर बस्ने हो? त्यो त होइन। अभियसली छोरा मान्छे भएर फिक्स डिसिजन लिन सक्नु,
मैले भने
नत्र यसरी चाहिँ हुँदैन मनदीप।
एउटा केटीले गलत गर्दा गर्दै ऊ राम्रो बन्न खोज्छ भने राम्रो होस् भन्ने मेरो धारणा हो र मेरो इच्छा हो त्यो।
बिसम्झाइ पनि मैले
त्यसपछि मलाई म्यानेजमेन्ट टिमबाट फोन आइसकेपछि त्यो कुरा गरिसकेपछि मैले डिलिट गरिदिएँ भनेर भने म्यानेजमेन्ट टिमलाई। तर त्यो वास्तविक कुरा मैले आज खुलाउँछु क्या, आज भन्छु, तिमीले के देखेछौ र के देखेको छैनौ आजसम्म यत्रो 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 टाइम चाहिँ हामी यहाँसँगै बसेर यत्रो
भन्ने कुरा हामी नसुनौँ।
त्यहाँ ए अँ
इभेन्टको टाइममा होइन,
हाइवे हो यो,
अँ चल्दैन क्या हाइवे त होइन, त्यो थाहा छैन नेपालको हाइवे के हो, यस्तो लाग्यो।
त्यहाँ पनि गाडी आएको।
बेबी हामी कता कता गयौँ? पोखरा गयौँ, सैलुङ गयौँ, अनि त्यसपछि कता रे उता धाप ड्याम गयौँ, र कता कता गयौँ? जहिले हामी कति धेरै ठाउँ डुल्छौँ है, नगरकोट गयौँ, कति धेरै ठाउँ डुल्छौँ है हामी।
घुम्नु पऱ्यो नि अन्त।
बिहेपछि चाहिँ कहाँ डुल्ने नि?
यस्तो गर्ने बेबी झन् दामी हुन्छ।
कहाँ?
टक्क स्टार्ट गर्ने कहाँबाट भन्नु न, टक्क किचनबाट स्टार्ट गर्ने होइन, सुन्न, किचनबाट स्टार्ट गर्ने, टक्क बेडरुम जाने, त्यहाँबाट फेरि वासरुम जाने, फेरि बेडरुम जाने, फेरि वासरुम जाने।
कहाँबाट? किन?
घरमा यतिकै बस्नु, म काम गर्नु घरभित्रै डुलिराख्ने।
घरको वरिपरि डुल्ने? अँ नाइ, मेरो त के प्लान छ भन्दा नि मालदिप्स जाने, मलाई जानु मन छ।
त्यो त हनीमुनको लागि जाने, तर ल जाने
जाने हो, म त जाने। अनि बाइक चाहिँ कसरी जान्छ मालदिप्ससम्म?
तैँले लाने बाइक लाने, जहाँ पानी छ त्यहाँ जेट स्की चलाउने।
आ हुँदैन त्यस्तो त।
हो कि बाइक भन्दा जेट स्की झन् सेफ दामी।
बरु म गाडीमा लान्छु तपाईँ। तपाईँ कहाँसम्म? हुँदैन,
पहिला पोखरासम्म लगानीको कुरा गरौँ न।
सकिहाल्छु नि त्यति त।
स्योर।
तर मबाट है बाइक त सिक्दिनँ होला है मैले।
तैँले गरेर खाँदैनस् होस्।
किन? काम गरिरहेको छु वेटरको, गरी खाँदैन अरे।
बाइक चलाएर
काममा पनि होइन, म टक्क लगाएर क्या बाइक चलाएर जाने रे होइन सिकिसकेपछि।
आज शनिबार भएर शुक्रबार त आज।
अनि त्यसपछि त आम्बो लेडी आयो, लेडी राइडर भनेर
अनि खोइ काममा जानु पर्दैन वेटर भएर?
त्यो सेफ देख्छ नि, टक्क बुट्स लगाएको छ कि टक्क लेदर ज्याकेट लाउनु पर्ने,
अँ
काममा गएको दुई दिनमै
कस्तो दामी देख्थ्यो।
है।
छुट्टी।
तर बाइक चलाउनु आउँदैन। बेसी साइकल सिक्न हो, साइकल किनिदिनु, साइकल चलाउँछस्?
साइकल आउँछ मलाई। नाइ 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 नाइ।
हो क्या दामी। टक्क टक्क बुट लाउने होइन, टक्क ग्लोभ्स सब्स लेदर ज्याकेट लाउने होइन, साइकल ट्या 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 कस्तो दामी देख्छ, दामी देख्दैन तर लास्ट दामी देख्छ नि।
मेरो एउटा साथी हुनुहुन्थ्यो कि
यो सुन न, टक्क ब्ल्याक बुट्सहरूलाई होइन, पुरा लेदर ज्याकेट लगाइछ, टक्क यस्तो हुन्छ नि अँध्यारोमा क्या, टक्क यहाँ माथिबाट यस्तो लाइट हुन्छ नि, सर आउने होइन, टक्क लाइट अँध्यारोमा टक्क त हराउने क्या, टक्क अर्को लाइटमा टक्क कस्तो दामी देख्छ कि, सुपर पावर्स
तपाईँ मलाई त्यस्तो भन्ने?
हो। पुरै कालो लाइन त हराउँछ नि त।
अँ हुँदैन त्यस्तो।
मेरो हट गर्लफ्रेन्ड हो नि त।
खै तपाईँको फोन दिनु न, फोन मोबाइल। हामी यसो गरौँ बेबी, एउटा भिडियो बनाऊँ, म भन्छु।
ल जहिले बनाइदिनु।
कसको लागि भिडियो भन्नु त?
कसको लागि?
ए खोलिदिनु त क्यामेरा।
हुँदैन।
कसको लागि भिडियो भन्नु त?
कसलाई?
फ्युचर
फ्युचर
चिल्ड्रेन्सको लागि होइन, पछि गएर हेर्छ नि त होइन। सो बच्चाहरूको लागि
चिल्ड्रेनको लागि,
आफै बच्चाको
फ्युचर,
बच्चाहरूको लागि हाम्रो बिहेको भइहाल्छ नि बिहे।
बच्चाको लागि
तिनीहरूले भिडियो हेर्छ नि त बेबी। अनि यस्तो भने क्या ल, so this is your mamma and this is your daddy.
अँ ल ल,
Daddy भन्न लाउने
छोरा पाउनु कहिले कहिले भोटो सिउनु अहिले भने जस्तो बिहे गर्ने कहिले हो कहिले हो? अब उसले बच्चाको सपना देखिसक्यो।
खै कि त्यसले के भन्छ मलाई के त? तैँले के भन्छ?
बेबी, हाम्रै बच्चा हो त नभन्नु न।
त यी तपाईँ भन्छ कि त्यसलाई? बुढीलाई त भन्छु भाइ, त भनेको लभ ल्याङ्ग्वेज हो नि त।
बच्चालाई त नभन्ने क्या, नभन्ने नभन्ने।
बच्चालाई तै भन्ने, त त भन्, त जेसुकै म त भन्ने
म त हजुर तपाईँ भन्छु, बच्चा
त भन्ने हो
हो। हजुर
हजुर।
त बच्चा, आफ्नो बच्चा बच्चीलाई त नभनेर के भन्ने,
तपाईँ भन्नु, म त भन्ने, मायाले त भनेको नि त्यो, हेपेर भनेको
त्यो त मलाई त माया गर्नुहुन्छ नि, मलाई थाहा छ।
तपाईँ हजुर भन्नु।
माया गरेर त भनेको त्यो।
बच्चालाई चाहिँ सुरुमा क्या, सुरुमा तपाईँ भन्नुपर्छ।
ल खोल त खोल।
Okay babies, this is your mamma and this is your daddy.
अँ होमवर्क गरेपछि गरेनस्? सोध्नु पऱ्यो नि त।
जन्मिरह नि त भर्खर।
जन्मिरहेको तैँले भनेको बुझ्छ?
ए
ए जन्मिरहेकोलाई चाहिँ this is your mummy, this is your daddy.
फेरि फेरि सरी सरी। ओलेलेले भन्नु, बुझ्छ के?
अँ हेलो हाई,
ओलेलेले भन्नु न। ओलेलेले, this is Ole, this is Lele.
म घरमा बस्नु पर्ने चाहिँ बेकारमा आएको यार, फाल्तु फाल्तु कुरा नगरी बस्छु त। ओले ओले ले ले बरु अलिकति यस्तो भन्नु, 18 इयर्स पुगिसकेपछिको लागि मेसेज अहिले कि त्यो दामी हुन्छ नि।
ल ल ल ल ल,
गर्दैन भाइ।
अब ल चुप लाग्नु ल ल, अब चाहिँ सिरियस। हेलो फ्युचर हस्बेन्ड र झन्डै।
अँ फ्युचर हस्बेन्ड म हेर्छु, म भोलि, म बिहेको भोलिपल्ट हेर्छु। बरु हनिमुनको दिन यस्तो त्यो मेसेज गर न, के बच्चा बच्चा, पहिला हनिमुन त होस् न, के को बच्चा? हनिमुन हो कि बच्चा?
हेलो बेबी,
ए नै, म त हनिमुन भयो भन्ने न नभन्ने।
hello future baby, this is your mamma and this is your daddy.
honeymoon मनाउने कुरो गर्दैछ है, बिहे नगरिकन
Say hi.
daddy रिसाइरहेछ, हनिमुनै राम्रो भयो भने रिसाइरहेछ।
ओ हामी चाहिँ अहिले यहाँनिर के अरे बेबी, के भन्ज्याङमा छौँ होइन, भन्ज्याङमा छौँ।
अँ
अनि तिमीहरूको नि पापाले मलाई धेरै घुमाउनु हुँदैन, घुमाए पनि यस्तै क्या जङ्गल घारीतिर मात्रै लिएर आउनुहुन्छ।
कस्तो सुनेर होला त्यसले, कस्तो के सोच्यो होला?
के सोच्यो होला? तिनीहरू जन्म्यो नि त।
अन्त गाडीमा जङ्गे छ्याल त बेइज्जत गर्छ बच्चा गर्ने। तर राम्रो राम्रो ठाउँ घुमाएको के भयो? गाडीमा घुमाउँछ।
ए ल ल ल, जङ्गलतिर।
तपाईँ घरमै बस, किचनमा आउँदै यो किचनमा लक।
ठिक छ, तिमीलाई मैले ब्रेकअप पनि मागेको छैन।
ल आजलाई चाहिँ यति नै गरौँ है,
मैले फर्स्ट अफ अल मैले
मलाई एक्लै बस्न देऊ।
किनभने ढिला भइसक्यो, धेरै बेलुका समयसम्म पनि बस्नु हुँदैन। ल सो त ल गाइज आजलाई चाहिँ यति नै गरौँ है। अब भोलि चाहिँ यो यहाँबाट कन्टिन्यू गर्दैछु म, यहीबाट कन्टिन्यू ठ्याक्कै हालिदिनेछु भोलि। र आजलाई चाहिँ धेरै समय पनि भइसक्यो है, अब धेरै समय बस्नु पनि हुँदैन, रातिसम्म सुत्नुपर्छ। र भोलि बिहान भिडियो आउनेछ, भोलि समयमै भिडियो हालिदिनेछु। र I hope अर्को भिडियोको लागि तपाईँहरूले पर्खाउनु पर्ने हुन्छ। सो आजको भिडियो मजेदार नै थियो, इन्ट्रेस्टिङ नै थियो। अब मन्दिप र रविनाको के भएको हो होइन, न ब्रेकअप दिन सक्छ र मन्दिपले, न प्याचअपै गर्न सक्छ, न त्यो गल्तीलाई माफ गरेर अगाडि नै बढ्न सक्छ। केही अहिलेसम्म उनीहरूको डिसिजन केही नै भएको छैन र केही बुझेको पनि छैन। अब यस्तो तरिकाले हो भने त त्यो मरौँ कि बाँचौँ भन्ने जस्तो जिन्दगी भयो होइन। म चाहिँ भन्छु एउटा छोरा मान्छे भइसकेपछि एउटा फिक्स डिसिजन लिएर गर्न सक्नु पऱ्यो, कि त ब्रेकअप गर्न सक्नु पऱ्यो कि त प्याचअप गर्ने होइन। त्यो जबरजस्ती बस्नुभन्दा बरु ब्रेकअप गरेर सोबाट बाहिर जाने अनि आफ्नै जिन्दगीमा रमाउने। र भन्दै यति भन्दै आजको लागि चाहिँ म बिदा हुन चाहन्छु। भोलि समयमा भिडियो आउनेछ र यो अब यस पछाडिको पार्टहरू म फेरि अर्को बनाएर हालिदिनेछु। र यति भन्दै love you, see all my next videos है।